त खानु न जस्तो भयो।
सरी गाइस, म चाहिँ हाम्रो धेरै खान सक्दिनँ जस्तो छ।
च्यालेन्ज। हेलो एभ्रिवान,
एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ अनि फर्स्ट मुकबाङ भिडियोमा। यो चाहिँ
हाम्रो च्यानलको सबभन्दा फर्स्टको मुकबाङ भिडियो है यो।
मुकबाङ भिडियो हो यो। अनि आज हामीसँग रहेको छ अनि यता काँक्रो रहेको छ, यो काँक्रो। अनि यो हामीसँग आज माछा मच्छी करी छ
मच्छी, माछ केटा भएको भए माछा हुन्थ्यो, केटी भएको भएर मच्छी है।
के अनि हामीसँग माछाको अन्डा पनि रहेको छ, अनि दाल, अनि खाना, अनि दही।
दही पनि छ है गाइज हामीसँग, फ्रेस दही है त, पसलबाट ल्याएको एकदम फ्रेस।
अब हामी सेटअप मिलाउँदा मिलाउँदा खाना चिसो भइसक्यो गाइस हाम्रो।
अब मुकबाङमा बाङकी बाङ दिने अब भात र माछा।
अब चाहिँ
ल सुरु गरौँ न त।
ल सुरु गरेँ है गाइस, हामीले गरिहाल्छौँ।
ल साथीहरू हामी सुरु गरौँ है। दाल सुरु गरौँ, सुरु गरौँ।
दाल
मलाई पनि दाल। पहिला सुरु माछाको ग्रेभीबाट सुरु गर्नुपर्छ क्या हो है।
हुन्छ, दाल नहाल्ने, अलि चाहियो भने हाल्नु न त है।
दाल माछा हेरौँ त गाइस, हेर्ने त कस्तो दामी छ।
अलि धेरै उस भएछ कि है, माछा पाकेछ कि। ओ टाउको है गाइस, यो चाहिँ टाउको। मलाई फेरि यो ग्रेभी टाउको एकदम मनपर्छ कि माछाको।
ग्रेभी नै हाल न।
फर्स्ट बाइट भन्नु है,
मिठो छ खुर्सानी है।
फर्स्ट बाइट गाइस। दामी हो है।
काँक्रो, लोकल काँक्रो है, पसलबाट ल्याएको।
अन्डा चटनी ल चम्चा झिक्नु है।
मच्छीको अन्डा दामी हुन्छ नि। खानु त मिठो छ।
मिठो हो त, खाना चिसो भएछ है।
दामी। आज हामीले माउर माछा ल्याएर पकाएको, काँडा कम हुन्छ नि त।
बेसी चिल्लो हुने कि फेरि यस्तो है।
फाइदा नि हुन्छ बेफाइदा नि हुन्छ सबै कुराको। यसको चाहिँ अलिक चिल्लो हुन्छ भन्ने हो। कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, कसैलाई हिलो गनाउँछ भन्छ क्या यो क्याट फिस।
हामी चाहिँ मिठो लाउँछ।
दामी हुन्छ। लेफ्टी हातले त हातै चल्दैन कि मेरो हाल्ने बेलामा।
म हाल्यो यस्तो खनाउँदा नि हुन्छ उसले।
त्यो खानु नि हातै आउँछ नि त
हाल्यो।
अलिकति।
म त अन्डा कस्तो मिठो लागिरहेको।
अन्डा पसलमा अन्डा मात्रै बेच्नु भएको है, अन्डा ल्याउनु त। फेरि यो पसलबाट किनेको होइन नि, फेरि घरमै किनेको बनाएको हो।
दही
चिसो छ,
तातो भइसक्यो दही।
तातो भइसक्यो। म त यो माछा काँडाको त के भन्छ सबै खानु खाएको हुन्छ नि बल्ल।
माछाको ग्रेभी हालौँ न,
यस्तो पनि मिठो हुँदो रहेछ नि झोलमा पनि।
दामी हुन्छ नि, सँगै भएछ त।
ढुङ्गा टोक्न।
What a coincidence. खालको
हजुर पनि छ।
छ ए
त्यही हो।
मेरो हात जत्रो रहेछ गाइस, ठुलो चाहिँ ठुलो थियो है माछा,
माछा ठुलो पनि
होटलको भन्दा पनि दामी भयो रहेछ।
अन्डा खानु हो, मिठो भयो।
खान्छु।
कसलाई माछाको टाउको मनपर्छ कमेन्ट गर्नु है गाइस। मेरो चाहिँ फेभरेट हो।
अन्डा मनपर्छ नि यो माछाको अन्डा, पहिला पहिला त मलाई घिन लाग्थ्यो, पछि आफैले भुटेर बनाउन थालेको मिठो लाग्यो, त्यसपछि त हालिन्छ।
दिन्छ।
माछा किन्न गयो भने अन्डा नै हुने नि त, अनि मैले खान्थिनँ, बाबाले चाहिँ खानुहुन्थ्यो।
भात कस्तो साह्रो भयो, सेलायो क्या।
यो चिसो भयो क्या। यो माछाको अन्डा पकाउनु फेरि तरिका डेन्जर गाह्रो छ है, डेन्जर गाह्रो। के गर्ने भन्दा कराई छ कि तावा छ कि जेमा नि भाँडामा, मासु भुट्ने भाँडामा तेल हाल्ने, अनि प्याज काटेर टक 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 काटेर प्याज हाल्ने, अनि प्याज हालेपछि प्याज हल्का हल्का रातो भएपछि त्यसमा अन्डा हालिदिने। फेरि कुखुराको अन्डा जस्तै फुटालेर हाल्ने हुँदैन यसमा, सङ्क्लै हालिदिने। अनि एकछिन भुटिराख्छ, त्यसलाई त्यतिकै राखिदिने, अनि हल्का नुन हालिदिनु भयो। अनि भुटिराखेको बेलामा अनि त्यसलाई चाहिँ सकेसम्म टुक्रा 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 पार्ने कि त्यो चलाउने भाँडाले नै। अनि टुक्रा टुक्रा पारेपछि पछि अब आफूलाई के के मसला हाल्न मन लाग्यो होइन, गोलभेडा चाहिँ नहाल्ने, खानै बिर्स्यो, गोलभेडा चाहिँ नहाल्ने, धुलो मसला नुन हल्का पिरो हाले नि भयो। अनि अमिलो कतिको मनपर्छ कागती त्यही अनुसार निचारेर हाल्ने। अनि भुटिराख्यो भने यस्तो दामी हुन्छ नि त, पानी नहाल्ने फेरि सुप बन्छ।
पिरो सुप बनाउनु भएन गाइस।
तातो तातो खाँदा त झुरुम झुरुम हुने।
अनि तपाईँलाई हाम्रो मुकबाङ भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला।
बरु माछा पो मनपर्छ कि पर्दैन भन्ने कुरो भयो क्या।
कसलाई?
हाम्रो भिडियो हेर्ने जाति सबै साथीहरूलाई
ए कसैलाई मन पर्दैन नि त।
डर पनि लाग्न सक्छ होइन, माछा खान डराउँछ नि त मान्छेहरू, उनीहरूले यो माछा खाँदा चाहिँ एकदम ठिक। माछा काँडा अड्किन्न यसको, अब जबरजस्ती अड्काउँछु म भनेर खायो भने त अब के भन्नु र काँडा है, अड्कन गरेर खाने हो म भन्नु त। दामी चाहिँ नेक्स्ट लेभल।
यो चुसेर खान मजा आउँछ हौ। यो बुढीले पो छिटो छिटो खायो त।
तब हड्डी चुसेर बस्नुभयो। म खाना छोरा हाल्नु नि त्यो। मलाई अन्डा हाल्नु। अन्डा।
हालिदिने?
अँ। कस्तो मिठो भएको।
दामी हो।
बाई the way साथीहरू, यो सब बनाउने चाहिँ मेरो बुढो हुनुहुन्छ।
को अरे? को अरे? पहिला पहिला खुर्सानी टोकेर खान एकदम डर लाग्थ्यो, पिरो हुने हो।
मोलेर खानुहुन्थ्यो, अनि मैले टोकेर खाने, त्यसपछि टोकेर खानु के खानु भन्थ्यो, अनि अहिले त बानी भइसक्यो टोकेर खाने।
अहिले त डेन्जर हो।
पहिला त मोलेर खानुहुन्थ्यो क्या, मैले त फेरि मोलेर खानु डर लाग्थ्यो।
हामी पनि दही हालिदिउँ न।
किन कोल्ड ड्रिङ्क मस्तै चिसो भयो।
शीतलो भयो।
डिस्टर्ब आउनु भिडियो।
शीतलो भयो अब त। पसिनै पसिना हुन्छ फेरि गर्मीको बेलामा। चिप्लेको त हल्का। कस्तो खानु न जस्तो भयो, कस्तो खानु न।
हो।
त्यस्तो भयो।
हजुरकै टोकेको।
हड्डीमै जाने भयो मेरो जिन्दगी। गाह्रो छ हौ मलाई।
उसो हाल्नु नि ढाकाहरू।
मिठो भएको छ कि गयो नगर्नु।
कस्तो काँक्रो।
मिठो। आज फर्स्ट टाइम मुकबाङ भिडियो बनाउने भनेर गरेको। सजिलो सजिलो सजिलो, धेरै सजिलो।
मुकबाङ भिडियो बनाउनेहरूलाई थाहा हुन्छ।
धेरै इजी। ग्रेभी, मच्छी।
मछली।
यति भात नि धेरै होला जस्तो लाग्यो मलाई।
मलाई पनि धेरै भयो।
भयो है। राख्नु, म खाइदिउँ ल।
त्यही धेरै भयो भन्दा हुन्छ। सरी गाइस, म चाहिँ हाम्रो धेरै खान सक्दिनँ जस्तो छ।
खाऊ न। खुर्सानी चाहिँ पिरो रहेछ है। डल्ले भएको त सकिन्न टोक्न, गाह्रो हुन्छ। मेरो भातमा त डक्कै रहेछ त माछा त।
नसक्यो नि खानु भयो।
सक्दिनँ हौ, यति माछा हेर्छ त हुन्छ मलाई। दाल हालिदिउँ मस्त। हाम्रो भ्युवर्सहरूको एरियातिर क्याटफिस पाउँछ कि पाउँदैन है? नेपालमा त ब्यान गरेको हो नि त होइन? काठमाडौँमा ब्यान भयो नि त, अहिले त पाउँछ कि कुनै?
किन?
क्यान्सर हुन्छ अरे।
क्यान्सर हुन्छ अरे? माछा नै क्यान्सर हुने नहुने हुन्छ र?
अब माछामा क्यान्सर हुने तत्त्व पाइन्छ अरे, त्यसरी त मोबाइलमा पनि हुन्छ नि त
अँ।
होइन? यति नै हो आजको। हाल्छु अन्त चाहिन्छ तिमीलाई?
ग्रेभी हाल्नु हजुरले?
मलाई ग्रेभी पर्दैन।
ग्रेभी माछा।
माछा त यस्तो ग्रेभीहरू धेरै खान सक्दिनँ कि। अन्डा पनि भयो, अलिक चिल्लो हुन्छ नि त, चिल्लो चाहिँ अलिक मटमटिन्छ है माटो।
सक्दिनँ खान चिल्लोहरू, चिल्लो र यो चर्को सकिन्न। यो पिरो नरहेछ
पिरो छैन, मैले खाएको जतिको होला सर। अहिले मैले खाएको।
सुरुको लट चाहिँ पिरो छ।
काँक्रो।
मलाई काँक्रो पर्दैन, पुग्यो अब यति टन्न भन्नु त।
एकैचोटिमा हाल्नु त।
Challenge challenge challenge
पिरो छैन, के को च्यालेन्ज?
च्यालेन्ज। ए डेन्जर मलाई डेन्जर, डल्ले खोर्सानी चाहिँ सक्दिनँ।
बरु योभन्दा मुला पिरो हुन्छ होला नि। पिरो छैन है, पिरो होला भनेर पनि नरेको।
हो सक्यो।
ल गाइस,
सक्यो नि त गाइस, अब थप्न सकिन्न नि त।
म चाहिँ खान सकिनँ यति गाइस, सरी। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि जतिजनाले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभयो अनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। अनि तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ अब कमेन्ट गर्नु होला, हामी त्यस्तो खालको भिडियो ल्याउनेछौँ। मुकबाङ भिडियो चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने ल्याउँछौँ, नत्र ल्याउँदैनौँ है गाइस फेरि।
फिडब्याक पनि दिनु होला, कमेन्ट गर्नु होला, अनि बल्ल थाहा हुन्छ नि त हामीलाई होइन। पुग्यो ल, bye bye guys.
Bye bye guys.
Comment share subscribe सबै गर्नु होला, भयोभरको सबै गर्नु है।
ल।
ल।